नमस्कार, यो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा हामीहरुले कर चुक्ता प्रमाणपत्र कसरी निकाल्ने भन्ने सम्बन्धी तपाईहरुलाई थोरै जानकारी दिन गइरहेका छौँ। सबै भिडियो हेर्नुहोला। डे 1 र डे 2 विवरण भरेकाहरूको अनलाइन कर चुक्ता आउने हुनाले डे 3 विवरण भरेकाहरूले मात्रै कर कार्यालयबाट कर चुक्ता निकाल्नु पर्ने हुन्छ। कर चुक्ता प्रमाणपत्रका लागि हामीहरुलाई निम्नानुसारको कागजातहरू आवश्यक रहन्छ, जसमा निवेदन, अख्तियारीनामा अनि आय विवरणका अनुसूचीहरू, लेखा परीक्षण प्रतिवेदन, वित्तीय विवरण, कर तिरेको सम्पूर्ण भौचरहरू, ETDS विवरणहरू, गत आर्थिक वर्षको कर चुक्ता। यति सबै विवरण तयार पारेर एउटा रेकर्ड फाइल बनाएर हामी कर कार्यालय जानुपर्ने हुन्छ। कर तिरेको भौचरहरूमध्ये कर कार्यालयमा तिरेको आयकर, भ्याट, एक्साइज, TDS का साथै वडा कार्यालयमा तिरेको बहाल करको भौचर पनि आवश्यक रहन्छ। यी कागजातका साथसाथै यदि कर्मचारीहरू धेरै छन् भने स्यालेरी सिट पनि कर कार्यालयले माग्न सक्छ। वित्तीय विवरणको खरिद बिक्री भन्दा मास्केबारीको खरिद बिक्रीमा केही थप घट छ भने भ्याट रिकन्सिलेसन हैन, सेल्स पर्चेज रिकन्सिलेसन पनि कर कार्यालयले माग्न सक्छ। कर चुक्ता लिन जाँदाखेरि आवश्यकता अनुसार यिनी कागजातहरू पनि लैजानु पर्ने हुन सक्छ। निवेदन बनाउँदा चाहिँ हामीहरूले यो ढाँचामा बनाउनु पर्ने हुन्छ। निवेदन कम्पनीको लेटर हेडमा तयार गर्नुपर्ने हुन्छ। यो चाहिँ उदाहरणको लागि हजुरहरूलाई बनाउन सजिलो होस् भनेर एउटा राखिदिएको छु। निवेदनमा चाहिँ माथि मिति लेख्नु होला अनि तपाईको कर कार्यालय, आन्तरिक राजस्व कार्यालय वा कर कार्यालय कहाँ हो त्यो लेख्नु पर्यो। अनि तल आर्थिक वर्ष, कुन आर्थिक वर्षको विवरण भर्दै हुनुहुन्छ त्यो लेख्नु पर्यो। अनि अब तपाईको करदाता विवरणहरूमा चाहिँ करदाताको नाम, स्थायी लेखा नम्बर, आर्थिक वर्ष, ठेगाना, सम्पर्क नम्बर लेख्नु। यतातिर सञ्चालक हस्ताक्षर गरेर बुझाउनु पर्ने हुन्छ। अख्तियारीनामाको एउटा खाका यहाँ प्रस्तुत गरेको छौँ। अनि कर कार्यालयको नाम अनि मिति अनि आर्थिक वर्ष, यसमा पनि अगाडि निवेदनमा जसरी लेखिएको थियो त्यसरी नै भर्ने हो। अख्तियारीनामा कसलाई दिएको हो त्यहाँ चाहिँ त्यो भर्ने, अख्तियारवालाको दस्तखत, यता सञ्चालकको दस्तखत। तपाईहरुको आय विवरणको अनुसूची हामीहरूले यसरी निकाल्न सकिन्छ। सुरुमा आन्तरिक राजस्व कार्यालयको वेबसाइटमा जाने, पछि करदाता पोर्टलमा जाने, अनि जेनरलमा जाने, ट्याक्स पेयर लगइन गर्ने, आफ्नो विवरणहरू भरेर लगइन गर्ने। पेजमा आइसकेपछि हामी ट्रान्ज्याक्सनमा जान्छौँ। ट्रान्ज्याक्सनमा गइसकेपछि हामीले यहाँबाट इन्कम ट्याक्समा जान्छौँ। त्यसपछि हामी कुन आर्थिक वर्षको अनुसूची हेर्ने हो त्यो आर्थिक वर्ष सिलेक्ट गर्छौँ अनि यतातिर भ्यूमा क्लिक गरेर हामीले हेर्छौँ। त्यहाँबाट भित्र गइसकेपछि यहाँ अगाडि देखिएका अनुसूचीहरू हामीलाई कुन कुन आवश्यक पर्छ त्यहाँबाट प्रिन्ट गर्न सक्छौँ। अब ETDS विवरण डाउनलोड गर्नको लागि फेरि ट्रान्ज्याक्सनमा जानुस्। त्यसपछि यहाँभित्र आइसकेपछि TDS भित्र जानुस्। अब यहाँभित्र गइसकेपछि तपाईलाई कुन आर्थिक वर्षको आवश्यक परेको हो त्यो आर्थिक वर्षको सुरु मितिदेखि अन्तिम मितिसम्म राख्नुहोस्। त्यसपछि सर्चमा गएर क्लिक गर्नुहोस्। सर्चमा क्लिक गरिसकेपछि तपाईहरुले आफूले गरेको ETDS विवरण हेर्न सक्नुहुन्छ। अनि यता साइडमा प्रिन्टमा गएर तपाईलाई कुन आवश्यक पर्छ त्यो प्रिन्ट गर्न सक्नुहुन्छ। अब फेरि तपाईले कर तिरेको भौचरको लागि पेमेन्ट भौचरमा जानुहोस्। यहाँभित्र गइसकेपछि पुरानो भुक्तानीको अवस्था हेर्नेमा गएर क्लिक गर्नुहोस्। त्यसपछि तपाईलाई कुन आर्थिक वर्षको डाउनलोड गर्न आवश्यक छ त्यही आर्थिक वर्ष सिलेक्ट गर्नुहोस्। त्यसपछि पेमेन्टको भौचरको डिटेल देखिन्छ। प्रिन्टमा गएर क्लिक गरेर तपाईले प्रिन्ट गर्न सक्नुहुन्छ। निवेदन र अख्तियारीको वर्ड फाइलको लागि हाम्रो डिस्क्रिप्सन बक्समा गएर हेर्नुहोला। हामीले गुगल ड्राइभमा दिएका छौँ, आवश्यकता अनुसार डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा प्रतिक्रिया दिनुहोला। भिडियो लाइक गरिदिनु होला, हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। Thank you.